Hello guys.
होइन, पानी यस्तो चिसो थियो, यस्तो चिसो थियो, बाप रे बाप, खाने पानीको पानी। आज बल्ल बल्ल बाँच्यो, आज त अर्कोतिरबाट त नुहाइन्न चिसो नि। अब मैले त नुहाएर अब ड्रेस सेस लगाइसकेर अब हाम्रो भाउजूको रियाक्सन कस्तो हुन्छ हेरौँ न। गुड मर्निङ गाइज, आज यस्तो दामी घाम लाग्यो, 11 11:30 भइसक्नु लाग्यो, दामी घाम लाग्यो। युनिसालाई चाहिँ कति दिनपछि ब्रस गरेको के? मैले पनि आज 3 दिनपछि ब्रस गरेँ। तिमीले कति दिनपछि ब्रस गरेको रे?
4।
4 दिन। तिमी त मभन्दा पनि खतरा रहेछौ त। तपाईँले ब्रस नगरेको कति दिन भयो?
मैले मागेको दिन हो कि तपाईँ आज एक दिन गरे हुनु।
आज मैले यो साइकल लिएर जानुपर्ने छ, यताको यो फालेको साइकल। साइकल चाहिँ मैले निकाल्छु कि यो साइकल सप्रिन्छ जस्तो लाग्दैन कि यो लास्टै खय लाग्छ, ठाउँ ठाउँमा खय लाग्छ टिल्लीमा। अब यसमा म चाहिँ अब बजार जानुको लागि तयार भइसकेँ। यो साइकल पनि मैले त बाँधेर राखेको छु अहिले चाहिँ। यो साइकलको ह्यान्डलै घुम्दैन कि, त्यही भएर अलिकति गाह्रो हुन्छ लिनु चाहिँ। तर पनि जसो तसो गरी अब लिनुपर्ने भयो। र हाम्रो मम्मी पनि अगाडिसम्म जाने रे, कता के को बेर्ना रे, खुर्सानीको बेर्ना लिन जानुहुन्छ मम्मी चाहिँ आधा बाटोसम्म। र त्यहाँबाट चाहिँ म जान्छु। रेडी हुनुभयो कि नै हो मम्मी?
खुर्सानी लागेको मेरो रेडी हुन्छ, यसो जानु म बजार जानु पर्दैन।
त्यही त, अब हामी चाहिँ यहाँबाट लागेको, घाम मस्त लाग्छ कि दामी लाग्छ। मेरो ज्याकेट जे होस् लगभग लगभग सुकिसकेको छ अब, त्यही पनि मैले बाहिर राखेको छु अलिअलि, ताकि अझै राम्रोसँग सुकोस् भनेर। म चाहिँ साइकल लिएर दाजुकोमा पुगिहालेको होइन, लास्टै थाक लाग्यो साइकल लिएर ल्याउँदाखेरि। दाजुले को क्यालकुलेसन गर्नुहुन्छ कति हुन्छ के हुन्छ, अनि त्यसपछि विचार गर्छु अब यही साइकल रिपेयरिङ गर्ने कि अर्को साइकल ल्याउने भनेर। मैले चाहिँ यो साइकल दिएर अरू 1800 रुपियाँ दिनुपर्ने, त्यो माथि टोक्री भएको साइकलबाट जुन हेरेको थिएँ मैले हिजो, त्यसको 1800 रुपियाँ दिएर अनि राम्रोसँग रिपेयरिङ गरिदिन्छु भन्नुभएको छ दाजुले चाहिँ। अब भोलि आएर लिनुपर्ने हुन्छ। दाजुले चाहिँ फेरि तल ल्याएर त रिपेयरिङ गर्न टाइम लाग्छ धेरै, त्यही भएर म चाहिँ अब यहाँबाट बाल काट्न जान्छु, हिजो पनि काटेको थिएन। यो साइकल चाहिँ म यहीँ छोड्छु अब। हुन्छ दाजु, म भोलि आउँछु, त्यसो भोलि 4 बजीतिर आउँछु म। ओहो, म चाहिँ बाल काट्न आएको थिएँ, मैले उतातिरकोमा गएको थिएँ, त्यहाँ त बन्द छ आज। यतातिर फेरि लाइन बस्नुपर्ने होला आज। तेरिका मेरो न बजारमा न केही पनि काम हुन्न कि, त्यो ड्रेसवालाले त फोन गरेको थिएन, उहाँ चाहिँ ड्रेसवाला दाइले त ड्रेस ल्याइसक्नु भएको छ अरे। म चाहिँ अगाडि स्केटिङ खेल्न जान्छु, आज मैले जुत्ता पनि लगाएर आएको छु नि, त्यही भएर स्केटिङ खेलेर अनि त्यहाँबाट ड्रेस लिएर जानु पऱ्यो। अब के गर्ने, आज पनि साइकल नहुने भयो, बाल पनि नहुने भयो। म चाहिँ अहिले पुगिसकेन स्केटिङ खेल्ने ठाउँमा यहाँ। मलाई अस्ति चाहिँ जाने थिएन कि, तर आज जान्छु होला सायद, मैले भोलि चाहिँ हेरेर आएको छु। सुन्नु न, आधा घन्टाको दिन एउटा यो खेल्ने ठाउँ चाहिँ त्यो अस्ति त लास्टै खुट्टा दुखाएर गएको थिएँ, आज हेरौँ, आज अलिअलि आउँछ होला मलाई खेल्न चाहिँ। मैले चाहिँ अब जुत्ता लगाइसकेँ, अब हेरौँ आज कतिको खेल्न सक्छु। अस्ति त लास्टै लोटेँ थिएँ मैले चाहिँ अलिअलि प्र्याक्टिस गरिहालेन, अहिले चाहिँ अलिअलि आज जस्तो लाग्छ, हेरौँ आज कतिको हुन्छ के हुन्छ। सो म चाहिँ गएको अब। ल ल ल ल, अरे बापरे, तिमीलाई त आउँछ त हो, यो सबैलाई आउने हो, यो सबैलाई आउँछ कि मलाई मात्र नआउने रहेछ होइन। म यहाँ राखेर अब गर्छु कि सबैको भिडियो बनाउँछु एकचोटि। मैले जो अस्तिको भन्दा अलिकति सिकेन सिक्न चाहिँ, तर पनि कति कति लोटिरहेको छु।
Hello guys. अरू भन्नु छ?
आज पनि जस्तो स्केटिङ खेलेर नि लास्टै नै लड्यो, यहाँ कता कता चोट लाग्छ होइन, अझ पनि खेल्दैन म यो स्केटिङ गर्न लास्टै चोट लाग्छ क्या। त जस हिजो अस्तिको भन्दा अलिअलि सिकेँ तर खेल्न चाहिँ। अब थाहा छैन म कहिले आउँछु, किनकि भोलिबाट स्कुल चालु छ। र अब चाहिँ म यहाँबाट ड्रेस लिन जान्छु, त्यहाँबाट घर गएर जानु पर्ला। मेरो आज बाल कटिङ पनि भएन, साइकल मेरो भोलि हुन्छ। अब चाहिँ गएको म यहाँबाट। आज चाहिँ मेरो बाल नकाट्ने प्लानिङ थियो, तर मेरो भोलिदेखि स्कुल चालु छ, त्यही भएर काट्न लगाएको। आज घाम पनि लाग्छ, नुहाउनु पर्ला। सुन्नु न दाजु, यहाँबाट यस्तो भिकट हान्नु होला, यस्तो भिकट जस्तो, फेरि सोलो हान्नु होला त्यहाँबाट वानमा, त्यसपछि टूमा। यस्तो कट चाहिँ म पहिलोचोटि काट्दैछु, हेरौँ कस्तो देखिन्छ अब यो लुकमा चाहिँ। फाइनल मैले आज बाल चाहिँ काटेँ नि, भिकट त्यति खासै त देखिने आँटा, तर जे राम्रो काटिदिनु भयो दाजुले। अब चाहिँ म आँटा गएर फटाफट नुहाउँछु, किनकि साँझ पऱ्यो भने फेरि नुहाउन सकिँदैन। र यहाँसम्म पुग्दैन अलिकति नराम्रो देखियो कि यसलाई चाहिँ ढाक्नुको लागि मैले अगाडिको बाल लामो गरायो, यस्तो ढाकेर मस्त लगाइन्छ यसरी। आज नकाटेर नुहाउनु पर्ने थियो, नत्र म काट्थेन क्या अझै। भोलिदेखि स्कुल चाहिँ सबै स्कुल होला भोलिदेखि त सबै स्कुल हो। अब चाहिँ म यहाँबाट गएको घरतिर, धेरै टाइम भयो कि म बजारतिर आएको पनि। अब चाहिँ ड्रेस लिएर जानुपर्छ मैले, अरू के काम छैन मेरो बजारतिर चाहिँ। दाजुको यो चाहिँ बन्द रहेछ क्या ड्रेस चाहिँ, धन्य उता भाउजूले दिनुभएको रहेछ। सो यो चाहिँ ड्रेस फाइनली आज पाइयो।
अब गएर घर गएर एकछिन चेक गरिन्छ कस्तो देखिँदो रहेछ, त्यसपछि भोलिबाट चाहिँ स्कुल गइन्छ। आज धन्य पाइन्न जस्तो लाग्छ कि फोन गरेछ कि गर्न त, त्यही पनि डर लाग्छ। अब चाहिँ यहाँबाट जान्छु घर, चेक गर्छु घर गएर।
त्यो बाबा डरायो।
बाल काटेर चाहिँ मैले नुहाएन, पानी यस्तो चिसो थियो, यस्तो चिसो थियो, बाप रे बाप, खाने पानीको पानी। आज बल्ल बल्ल बाँच्यो, आज त अर्कोतिरबाट त नुहाइन्न चिसो पानीले। अब जति घाम लागे पनि पानी तताएर नुहाइन्छ। अनि यहाँ चाहिँ हेर्नु छ नुहाउलाई छ, नुहा त खै कस्तो नुहाउँछ है। ए पानी हालिदिएले त चिसो छैन, छैन त्यसै छैन। अहिलेसम्म नाटक गरिरहेको थियो, अलिक चिसो छैन भन्दैछ। छिटो न छिटो भयो, जाने हामी। नुहाउने नै यस्तो चिसो भन्ले त बाप रे बाप, लास्टै पुरै जमिसक्यो, ब्लड जमिसक्यो होला सायद। मैले त नुहाएर अब ड्रेस सेस लगाइसकेन। अब हाम्रो भाउजूको रियाक्सन कस्तो हुन्छ हेरौँ न। भाउजू तपाईँ रेडी हुनुहुन्छ मलाई हेर्नुको लागि?
नानीको ड्रेस
ए बाबाको ड्रेस कस्तो छ?
दादा तपाईँले अर्कोबाट लाउनु
यो होइन, मलाई पाइन्ट मन परेन कि, पाइन्ट चाहिँ मलाई मन परेन क्या।
त्यो लाउनुपर्छ है, नपरे पनि पाइन्ट लाउनै पर्यो।
पाइन्ट मतलब मन छिराएको मन परेन क्या, धेरै उ भयो, यसो धेरै उ भयो, खुल्ला भयो, अनि लम्बाइ पनि धेरै लामो छ, यो तलबाट पनि फोल्ड गरेर चल्छ।
खुल्ला जस्तो है त तान्छ 2 मिनट
हाँ के भन्ने यसले?
कहाँ लुकाउनु भएको थियो आफ्नो
भर्खर ल्याएर आएँ छोरी, सिलाउनु दिएको थिएँ, भर्खर ल्याएर आएँ। अँ यो त्यसलाई फोन गरेर भन्ने म यो ड्रेस मलाई पाइन्ट मन परेन भन्ने हो।
जिब्रो निकालिदिएँ तानिदिएँ त।
फोन गरेर भन्छु त्यसलाई पाइन्टको लम्बाइ पनि घटाउनु पर्ने छ र चौडा पनि घटाउनु पर्ने, कम्मर पनि यति ठुलो बनाएको छ कि
भन्नु क्याबाट तपाईँले लिकन जानु घटाइदिन्छ। अनि अरूको आयो कि क्या थाहा।
त्यस्तै लाग्छ मलाई। त्यसलाई पनि भन्यो मैले होइन, कम्मर पनि धेरै हुन्छ भने होइन ठिक हुन्छ भन्ने त्यसलाई भन्यो न। कम्मर पनि गर्नुपर्छ, पाइन्टको सबै चेक गर, सबै फेरि आज सिलाउनु पर्ने छ। सर्ट चाहिँ ठिक ठिकै छ। मैले चाहिँ मस्त नुहाइदिए गएर ड्रेस चेक गरिहालेँ, ड्रेस मलाई मन परेन। अब चाहिँ हामी गाउँ डुल्न जाँदैछौँ, किनकि भोलिदेखि म गाउँ डुल्न पाउने नि हो किन भाउजू?
एक
त्यसै बजार जान लाग्छ नि भाइ।
हप्तासम्मको लागि
अनि अब एक दिन शनिबार हुन्छ, त्यो शनिबार त पढ्नु पर्यो, नुहाउनु पर्यो, कपडा धुनु पर्यो, त्यही भएर आज लास्ट दिन हो गाउँ डुल्ने मेरो। अरे रे बाबु डोटा फोहोर भइगयो।
मैले त कस्तो
हामी चाहिँ यहाँ जेठी भाउजू गरेर पुगिसक्यौँ र हाम्रो जेठी भाउजूले आज नास्तामा के दिनुभयो हामीलाई भन्दाखेरि पनि आधा रोटी के, एक रोटी पनि होइन कि आधा रोटी। बाप रे बाप, अब अचार पनि कति दिनुहुन्छ भने गिनेर 2 पिस के मलाई त
सबभन्दा धेरै पिरो पिरो दिन्छु अब तपाईँको।
भयो भयो। ओहो खुर्सानी त जोस् पाइयो, यस्तो मिठो अचार बनाउनुहुन्छ नि, बहुत खतरा हुन्छ क्या अचार चाहिँ।
ल त के खाने छोरी?
अम्ला आएको भए अम्ला खाने भए खाना खाने खाने भन्ने मात्र हो, के खान्न अम्ला मलाई यो।
मुला त यति पिरो, खुर्सानी कति पिरो होला?
त्यही त यो हिजो अस्तिको होइन त्यो अर्को हो यो,
हो बाबु यो
अस्तिको त केही पिरो लाग्दैन त मलाई खुर्सानी खाँदा नि।
मैले त मुलै पिरो मानेको त।
खै बाप रे डोक्टर त सानो भएन नि यो। हजुर ए बाई बाई, खै त बाबालाई बाई गरेको खालि मुत्ने मात्र न, बाई गर, बाई बाई।
बाई भन्दैन। हजुरका बाबु पाउन्जेल म समात्ने हुन्छु बाबा, चिन्ता नमान्नु, मुन्नै दिन्न भन्दैन।
हो अब चाहिँ हम जान्छौँ। कहाँ गयो मिसा फेरि? ओ मिसा कहाँ गयो त्यो? मैले यस्तो गर्ने गरेँ फर्स्ट टाइम म यताबाट ओकट काट्थेँ क्या, यस्तो भी कट चाहिँ हाम्रो त्यहाँको साउले एउटा काटेको थियो, त्यही भएर मैले त्यस्तो कटिङ दिएको क्या। मलाई थाहा थियो मम्मीले त केही भन्नु न थाहा थियो, त्यही पनि सोधेँ हो। राम्रो त के त भयो न मम्मी, नराम्रो काट्दैछ नि के अरे, राम्रो त काट्दैछु। हाम्रो भाउजूले मात्र राम्रो भएन भनेर भन्नुभयो क्या, किन रिसाउनु भयो मलाई, रिसाउनु भयो कि नै?
रिसा सबै काट्नुपर्ने भने
होइन त्यही त। भोलि अब हेरौँ सरहरूले के भन्छन्, यस्तो सर कस्तो लाग्यो मेरो हेयर स्टाइल भन्नु पर्ला, सरले के भन्छन्। यतिसम्म कटिङ गर्न पाइन्छ भनेर सुनेको छु मैले। त्यस्तै हो, भोलि गइन्छ मस्त भ्लग बनाउँदै सबैलाई क्लासमा गएर भनिन्छ सब्सक्राइब गर सबभन्दा पहिला त भनिन्छ सबैलाई च्यानललाई होइन, सबैलाई मेरो घरमा गएर पढाइसढाइ छोड त्यो मलाई मेरो भिडियोमा हेरेर भनिन्छ।
नभए मल्लया भन्नु ल भन्यो, न मल्लेर हाले न बढ्ने कि न धनु।
हाम्रा घर धनिउ कति लगाएको छ भनेपछि यति।
यो होइन के खेतका धनियाँ
खेत धनियाँ छ हाम्रो। होइ म खेत गएन, एक दिन खेत गएर भिडियो बनाउनु पर्ने।
धनियाँ छ, लसुन छ। जाउँ भने त अब जाने।
कस्तो मतलब हामीले लगाएको कि त्यो उसले लगाएको हो र?
आमाले लगाउनु भयो
खेतको धनियाँ त चोरी लैजान त मम्मी।
केही दिँदैन, वर्ष वर्षै लाउनु त खाना। बुढा लाए पनि आधा खेत।
अहिले चाहिँ साँझको 7 बजीसक्यो, मैले खाना पनि खाएर पनि सुत्न र म रेडी भइसकेँ। सो मिलेछु भोलिको भिडियोमा, बाई।
फेरि के गर्न आइत्यो? हजुर, के? त्यही राख छोरो, म भोलि आउँछु। हस्। के हो यहाँ अब ल्याएर? फेरि के छ भने अब यसले?
यो।
के हो त्यो?
यो तपाईँको।
दिनु न त नि।
लाउनु।
Thank you.
Welcome.
Good night छोरी।
म राखिदिन्छु न, किन लाग्नु भएन आफ्नो?
के?
के हो?
मैले बिर्सेँ।
अबदेखि नबिर्स्नु होला।
हस्।
म राखिदिन्छु है।
हस्, गुड नाइट छोरी।
Good night, bye.
By. खस्यो।
खस्यो, यो होइन, खस्यो।
हो र, राम्रोसँग राख्नुहोस्।
दुइटै हस्।
ओके।